ब्रोकाउलीमा लुकेको अनौठो गुणहरू जो हाम्रो स्वास्थ्यको लागि चाहिँ अनेकौं खतराहरूबाट चाहिँ ढाल बनेर बचाउन सक्छ, जो कि जो कोहीलाई हामी कति मान्छेलाई थाहा नहुन सक्छ। यसमा लुकेको जुन अनौठो गुणहरू छन् त्यो गुणहरू हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै फाइदाजनक छ। र यसलाई कसरी खाने त र कुन मात्रामा खाने, कसरी बनाउने है त। यसलाई चाहिँ धेरै जसो मान्छेले धेरै भुटेर धेरै पकाएर खान्छ, तर यसो गर्नाले हाम्रो शरीरमा यसको गुण चाहिँ देखिँदैन है त। त्यही भएर यसलाई चाहिँ कसरी पकाउने, कति मात्रामा खाने त्यो चाहिँ कुराको ख्याल गर्नुपर्छ। र यसमा के के भिटामिन पाइन्छ र के कस्ता रोगहरूलाई चाहिँ निको के कस्ता रोगहरूलाई चाहिँ रोगबाट चाहिँ बच्नमा मद्दत गर्छ। अब यसको गुणहरू के के हुन्? यसमा चाहिँ एकदमै हाई फाइबर भएकोले र पोषक तत्त्व भएकोले यसमा चाहिँ जस्तो कि भिटामिन के अनि सी र iron, antioxidant, anti inflammatory, cancer protective properties भएकोले र साथै हाम्रो हार्टलाई चाहिँ हेल्दी राख्छ। अब कसरी राख्छ त? र यो हाम्रो बोन्सदेखि लिएर आँखासम्मलाई चाहिँ एकदमै राम्रो गर्छ। साथै यो यसमा यस्ता गुणहरू छन् जो कि हाम्रो शरीरमा भएको ब्रेस्ट क्यान्सरदेखि लिएर प्रोस्टेट क्यान्सरसम्म ठिक गर्नमा यसमा चाहिँ गुणहरू लुकिएको छ। यसमा कस्ता गुणहरू छन् त? सुनौ। यसमा चाहिँ सल्फोराफेन र ग्लुकोसिनोलेट हुन्छ, जसले हाम्रो ब्रेस्ट क्यान्सरदेखि लिएर प्रोस्टेट, कोलन क्यान्सरसम्मको कम गर्नमा मद्दत गर्छ। जुन क्यान्सरको सेल्सहरू हुन्छन्, पलाउन लाग्छ, त्यो सेल्सलाई चाहिँ दबाउनमा, त्यो सेल्सलाई चाहिँ मार्नमा मद्दत गर्छ। साथै यो हाम्रो शरीरको लागि एकदमै लाभदायक हो। यसमा हाई न्युट्रिएन्ट्स र भिटामिन सी, K1 भएकोले हाम्रो बोनलाई हेल्दी बनाउँछ र ब्लड क्लोटिङबाट बचाउँछ। साथै यसमा उच्च फोलेट भएकोले मुटुलाई हेल्दी बनाउँछ र HDL खराब कोलेस्ट्रोललाई कम गर्छ र फाइबर पोटासियमको भएकोले रक्तचापलाई चाहिँ नियन्त्रण गर्नमा मद्दत गर्छ। साथै यसमा एन्टी इन्फ्लामेटरी, एन्टिअक्सिडेन्ट, साथै यसमा बिटा क्यारोटिन र फ्लेभोनाइड्स जसले गर्दा अक्सिडेटिभ स्ट्रेस, क्रोनिक इन्फ्लामेसन, जस्तै कि क्रोनिक भन्नाले धेरै दिनसम्म शरीरमा सुजन छ, सुन्निएको छ, अनि त्यस्तो दीर्घकालीन सुजनलाई चाहिँ कम गर्नमा मद्दत गर्छ। साथै यो डाइजेस्टिभ हेल्थको लागि एकदम राम्रो छ, किनभने यसमा हाई फाइबर छ। यसको नियमित प्रयोगले गर्दा हाम्रो गटलाई मुभमेन्ट गर्छ र गटलाई चाहिँ स्वस्थ राख्नमा मद्दत गर्छ। साथै हाम्रो चाहिँ आईलाई एकदमै राम्रो गर्छ, साथ किनभने यसमा भिटामिन ए पाइन्छ। साथै हाम्रो स्किनलाई चाहिँ हेल्दी बनाउँछ। भिटामिन ई भएकोले र एन्टिअक्सिडेन्ट समावेश भएकोले यसले म्याकुलर डिजेनेरेसनबाट बचाउँछ। साथै कोलाजन उत्पादन गर्नमा मद्दत गर्छ। जब हाम्रो फेसमा, हाम्रो शरीरमा कोलाजनको मात्रा बढ्छ तब हाम्रो शरीरमा, हाम्रो फेसमा ग्लोइङ स्किन र स्किन टोन सन ड्यामेजबाट बचाउनमा मद्दत गर्छ। र साथै ब्रोकाउलीमा क्यालोरिजको मात्रा कम भएकोले यो मोटोपन घटाउनमा मद्दत गर्छ। जो हामी ओभर मोटो भएकोले हामी दिकदार हुन्छ, त्यसबाट बचाउनमा एकदमै मद्दत गर्छ। साथै यसमा चाहिँ यति नै लुकिएको गुणहरू भएकोले यो भएन त आश्चर्यजनक। त्यही भएर साथी यो ब्रोकाउलीलाई अब पकाउने कसरी त? यो ब्रोकाउलीलाई काटेर धेरै बेरसम्म नपकाउने, धेरै नडढाउने, अलि ठिक्क मात्रामा बोइल पनि नगर्ने, ठिक्क मात्रामा पकाउने। तपाई कति डिसेसहरूमा, रेसिपीहरूमा देखियो होला, ब्रोकलीलाई कराहीमा हाल्छ र अलिकता चलाउने 4-5 मिनट अनि खाने। यसले गर्दा चाहिँ हाम्रो शरीरमा स्वास्थ्य लाभ मिल्छ है त। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, साथै साथीमा सेयर गरिदिनु होला र सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ।